सभामुख महोदय, कोशी प्रदेश बहुजाति, बहुभाषी, बहुधर्म र बहुसंस्कृति रहेको विविधता र अनेकतामा एकता भएको प्रदेश हो। र कोशी प्रदेश सरकारले कोशी प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 प्रस्ताव गरेको छ। यो एक ऐतिहासिक र दूरदर्शी प्रयास पनि हो, जसले प्रदेशको बहुजातीय बहुभाषिक पहिचानलाई सम्मान गर्दै समावेशी प्रशासनिक संरचना निर्माण गर्ने उद्देश्य राखेको छ। यो विधेयक प्रशासनिक दस्तावेज मात्र नभई विभिन्न जात जाति, भाषाभाषी र सांस्कृतिक पहिचान पनि हो र भाषिक अधिकार र समावेशी शासन प्रणालीको प्रतीक पनि हो। सभामुख महोदय, नेपालको कुल जनसङ्ख्या 2,91,64,578 मध्ये कोशी प्रदेशको जनसङ्ख्या 49,61,412 रहेको छ। 2078 सालको राष्ट्रिय जनगणना अनुसार र भाषा आयोगको सिफारिस 2078 र पूरक सिफारिस 2080 अनुसार कोशी प्रदेशको भाषाको तथ्याङ्क 1% भन्दा बढी जनताले बोल्ने 14 भाषा र 1% भन्दा कम जनताले बोल्ने 92वटा भाषा, जम्मा 106वटा भाषा रहेको छ। 14वटा भाषाको तथ्याङ्क नेपाली 44.86%, मैथिली 11.19%, लिम्बू 7.31%, थारू 3.92%, तामाङ 3.92%, मगर 3.23%, बान्तवा 2.89%, उर्दू 2.77%, राजवंशी 2.67%, राई 2.66%, नेवार 1.7%, चामलिङ 1.56%, शेर्पा 1.48%, सन्थाली 1.7% रहेको छ। सभामुख महोदय, संविधानको धारा 7 को उपधारा 2 अनुसार नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्र भाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भन्ने व्यवस्था गरेको छ। सोही व्यवस्था बमोजिम केन्द्रीय तथ्याङ्क समेतको आधारमा भाषा आयोगले दिएको प्रतिवेदन र सिफारिस अनुसार कोशी प्रदेशमा नेपाली भाषाको अतिरिक्त लिम्बू भाषा र मैथिली भाषालाई कोशीको सरकारी कामकाजको पूर्ण प्रयोगको भाषा तोक्न सक्ने र अन्य 11वटा भाषालाई निश्चित कार्य र क्षेत्रमा सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न सक्ने सिफारिस गरेको छ। तसर्थ प्रस्तावित यस विधेयकले लिम्बू र मैथिली भाषालाई सरकारी कामकाजको भाषा बनाएर व्यवहारमा उतार्ने प्रयास गर्नु विधेयकको महत्त्वपूर्ण पक्ष हो। प्रदेशमा बहुसङ्ख्यक जनताले बोल्ने भाषाको उचित सम्मान पनि हो। सभामुख महोदय, मान्य सभामुख महोदय मार्फत म दोस्रो कालखण्डको प्रदेश सरकारलाई समावेशी अभिवादन सहित धन्यवाद व्यक्त गर्दछु। तुम्याङहाङ आदङबा सेवा तोदुङबा निसिगेक्पा कफारेन कोशी खामदुरे हाङयुक इङ्गा सङ चुम्बी बारेन पेली तोङ्नी लुङ मेन्दिङ तेली तोङदुङवारो आ सेवारो नमस्कार प्रणाम सेवा गोड लाग्छुन सेवा पार्छुन फ्याफुला झोरले सलाम वालेकम बन्दकी जोजोलप्पा सेवाङ मी टासी डेलो छ्याजलो जुहार स्याउपाका। सभामुख महोदय, यस विधेयकमा सेवाग्राहीले मातृभाषामा निवेदन दिन सक्ने व्यवस्था, त्यस्तै बहुभाषिक सूचना पाटी र अनुवादको सुविधाले जनताको पहुँचलाई सरल बनाउने कुरामा शङ्का छैन। त्यति मात्र नभएर लोपोन्मुख भाषाको संरक्षण त्यस्तै विज्ञ समूहको गठन र भाषा विकासका लागि शिक्षा, साहित्य र सञ्चार आदिको प्रयोग प्रस्तावित विधेयकको सकारात्मक र दूरदर्शी पक्ष हो। यसले भाषिक समावेशिता र सामाजिक न्यायको भावना समेत प्रवर्धन गर्दछ। तर बाँकी 11वटा भाषाका बारेमा पनि विधेयकले केही न केही बोल्न आवश्यक छ र राई भाषाको कुराहरू पनि उठिरहेका छन्, यहाँ थारू भाषाका कुराहरू पनि उठिरहेका छन्, राजवंशी भाषाका कुराहरू पनि यहाँ उठिरहेका छन्। अब राईको जनसङ्ख्या हाम्रो कोशी प्रदेशमा धेरै छ, तर त्यहाँ भित्रको समुदायमा पनि, राईमा पनि फेरि भाषामा पनि विविधता रहेछ। अब त्यसलाई चाहिँ कसरी हामीले चाहिँ मिलाउन सकिन्छ, यसबारेमा पनि पुनर्विचार गर्न चाहिँ आवश्यकता छ भनेर मैले सरकारलाई चाहिँ आग्रह गर्दछु। सभामुख महोदय, यस विधेयकसँगै केही चुनौतीहरू पनि जोडेर आएका छन्। लिम्बू भाषा र मैथिली भाषाको व्याकरण निर्माण र शब्दकोशको विकास जटिल कार्य हुन्। बहुभाषिक प्रशासनिक प्रणाली सञ्चालन गर्न आवश्यक जनशक्ति, प्रविधि र तालिमको अभाव जस्ता कुराले कार्यान्वयनमा भोलिको दिनमा समस्या आउन सक्छ। तर वार्षिक 1 करोड रुपैयाँ वा अतिरिक्त खर्चले प्रदेशको बजेटको क्षमतामा असर पार्न सक्नेछ भन्नु व्यापारमा घाटा नाफाको हिसाब किताब गर्नु जस्तै हो। कुनै पनि भाषा, संस्कृति र जनताको पहिचानसँग जोडिएका संवेदनशील विषयलाई पैसामा तुलना गर्नु सान्दर्भिक देखिँदैन। सभामुख महोदय, भाषिक विषय संवेदनशील पनि हुने भएकोले ऐन निर्माण र कार्यान्वयनमा राजनीतिक सहमति, सामाजिक समन्वय र जनताको सहभागिता अपरिहार्य हुन्छ। त्यसैले भाषिक नीति निर्माणमा जनताको सक्रिय सहभागिता र सुझाव सङ्कलनको पनि आवश्यकता छ। यस विधेयकको सफल कार्यान्वयनका लागि चरणबद्ध योजना निर्माण गर्नुको साथै अनुवादकको दक्षता सुनिश्चित गर्न तालिम पनि सञ्चालन गर्नुपर्दछ। सभामुख महोदय, कुनै पनि देशको जाति, भाषा, धर्म, संस्कृति, लिपि त्यो देशको सभ्यता र संस्कृतिको पहिचान हो। राष्ट्र निर्माणका लागि चाहिने आधारभूत आवश्यक तत्त्व हो सभामुख महोदय। त्यसैले यस विधेयकलाई कोशी प्रदेशको समावेशी प्रशासन र भाषिक अधिकारको संरक्षण र सांस्कृतिक पहिचानलाई सम्मानको मार्गमा चालिएको ऐतिहासिक कदमको रूपमा पनि लिनुपर्दछ।
मान्यज्यू छुट्याउनु होला।
र अन्तमा सबैको पहिचान र समान अधिकारलाई सुनिश्चित गर्दै बाँकी 11वटा भाषालाई पनि सम्बोधन गर्न सरकारलाई मान्य सभामुख महोदय मार्फत आग्रह गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।